नमस्कार सबैजनालाई, my name is Sumnima Rai. हजुरहरूलाई फेरि पनि स्वागत छ रुरल नेपाल क्वेस्टमा। आज चाहिँ विशेष गरी नेपालीहरूको साकेला भन्छ, साकेला 10 गते पुर्ने हो। आज सावामा चाहिँ नाच्दैछ, त्यहाँ चाहिँ पुज्छ जहिले नि, सालै पछि हो। अनि हामी पनि अब त्यहाँ जान लागेको र जेठा भाइ चाहिँ गइसक्यो बिहानै, म र भाइ अब जाने। अनि मम्मी र बुनु चाहिँ जानु हुँदैन, बुने चाहिँ अलिअलि चिसोले बिमारी पनि भएको छ, त्यही भएर बुनुलाई चाहिँ नलाने। मम्मी चाहिँ गोठाला गइसक्नुभयो, उहाँ चाहिँ जानुहुन्न, यहाँ गाउँमा नाच्दाखेरि जानुहुन्छ। सावा चाहिँ अलिक टाढै छ, त्यही भएर नजानुहुने उहाँहरू चाहिँ। र अहिले चाहिँ हामी चाहिँ अब सकिसकेको, ठिका परिसकेको र माथि शर्मिला भाउजू आउँदै हुनुहुन्छ अरे, अनि उहाँलाई पर्खिँदैछौँ। उहाँ आएपछि हामी जान्छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म, सबैजनाले माया गरिदिनु होला। कस्तो हुन्छ के हुन्छ सबै आजको हजुरहरूलाई देखाउँछु। र सबैजना देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, जहाँ जहाँ रहनुहुने सबैजनाले राम्रोसँग मनाउनु होला साकेला। हाम्रो बुने चाहिँ यहाँ छ। बुनु
नमस्ते।
आज बुने नजाने, घरमा बस्दै गर्नु है, म तिमीलाई भरे चक्लेट ल्याइदिन्छु नि। हस्। बुनु पनि जानु खोज्दैछ, नलगेको किनभने अलिक बिमारी पनि छ, फेरि टाढो छ बाटो, जुक्खाले खान्छ भरे पानी पर्छ, त्यही भएर नलाने बुनेलाई चाहिँ नि बुने। अहिले चाहिँ हाम्रो शर्मिला भाउजू पनि आइपुग्नु भयो।
सक्यो?
हजुर भाउजू
म चाहिँ ढिलो भएँ नि।
हुन्छ।
सुम्निमा तयारी भएछ जानलाई। अन्जय भाइ पनि जानुहुने? ए लु भाइ पनि तयारी हुनुभएछ। बुनु चाहिँ नजानु हुने?
अब चाहिँ हामी लाग्यौँ घरबाट सबैजना। आइज भाइले बुने बस्ला, बुने बुने त आँसु आउँदैछ कि अब।
अँ घोप्टिँदैछ अब रुनु खोजेको।
जाउँ है भाउजू,
ल हस्। लुटु मन लाग्यो?
भरेमा के के ल्याइदिन्छु है।
ला के के भन्छ म चाहिँ बिर्सिनै गएछु।
भाउजू हिँड्नुहुँदैछ अगाडि अगाडि। भाउजू र मेरो लाछा चाहिँ सेम छ।
के छ?
हजुर, एकजना मान्छेले बुन्नु भएको हो नि त। अन्जेलाई के गर्दैछस्? भिडियो गर्छ के हो त नि?
होइन
चिराउटो कति धेरै छ यहाँ। हाम्रो छिमेकी के हो यो चाहिँ, हाम्रो चाहिँ होइन।
हो नि यो
हजुर छर्नु भएको नि हो?
रोपेको छ नि, यिनीहरू त रोपेको हो।
ए खै
होइन छरेको होइन।
अहिले चाहिँ हामी यहाँ तल ओह्रालोमा आइसक्यौँ। के भन्छ हजुरलाई? भात के भन्छ, मुरे भन्ने ठाउँमा आइसक्यौँ।
यसले त ऊ होला नि मुरे।
मुरे के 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 भन्छ न। अहिले चाहिँ हामी सावामा आइसकेको। अहिले थुप्रो भेला भएको छ। हो पारीबाट आएको परतिर आउनुहुँदैछ थुप्रोजना। म चाहिँ अहिले यहाँ त पर मेरो साथीको घरमा जाँदैछु, उसले पर्खिरहेको छ अरे। अनि अहिले चाहिँ थुप्रो आइरहेको छ। हामी चाहिँ यहाँ आइपुगेर पनि पर्खिरहेछौँ साथीलाई। यहाँ भाउजू पनि आइसक्नुभयो।
बल्ल बल्ल आइपुग्यो असिन पसिन चरी।
यहाँनिर छ वेदना। ओइ हामी अघि पसेको घरबाट पनि हिँडिसक्यो, फेरि उकालो जाँदैछौँ। अझै लाग्छ, अझै कति लाग्छ ओइ माथि पुग्नु?
अझै टाइम लाग्छ धेरै नै, एक घन्टा लाग्दैन हौ,
आधी घन्टा लाग्छ होला है अझै, अझै आधी घन्टा जति लाग्छ हामी माथि पुग्नलाई।
लाग्छ होला।
पछाडि आउनुहुँदैछ।
साह्रै मेरो मकै त ओइलीको त
फेरि उखाल्नु भएको?
भुरनबारीको ओइलीको यो पाखाबारीको ओइली
आउनु है, पछाडि गएको हुनुहुन्छ, कोही पो छैन रहेछ।
काली नि काइलो
अगाडि हुनुहुन्छ थुप्रोजना पर। अघि त पर थुप्रो देखिँदै थियो त, अहिले त भित्र खाल्टोतिर पसिजानु भयो।
अहिले भित्रभित्र पसेको
मेरो साथी यहाँ आइसक्यो अघि नै। ओइ
हेलो
अगाडि हुनुहुन्छ बुहारीहरू।
झनै लड्यो,
शर्मिला भाउजू चाहिँ अगाडि गइसक्नुभयो आज, मैले चाहिँ साथीलाई पर्खिँदा ढिलो भयो।
झनै लडेँ नि म।
अहिले चाहिँ हामी यहाँ माथि डाँडामा आएर गलेर बिसेर छौँ। गर्मी पनि भइसक्यो। आज माथि हल्का झन्डा देखिरहेको छ, सेतो देखिँदैन रहेछ मजाले। यता हुनुहुन्छ अरू, तलतिर आउँदै हुनुहुन्छ अरूहरू।
म हिङका बुवाङको भन्दै रे कला साइला तिमीको इयाङ खानाले।
कहिले बिर्सिँदैन। मेदानी बोजू उ भएको बेला अरे।
अन्त त्यति महँगोको है।
यति लाउनु कति लाग्यो?
अझै हिँड्दैछ उकालोमा।
8000 भन्दा हुन्छ है हाम्रो।
गाउँबारीमा आइपुग्यौँ हामी, गाउँै गाउँ वेदनाको होला हौ यो गाउँ। म रोटी खान आउँछु ल। यता पछाडि राख्नु हुँदैछ। नाच्ने ठाउँमा आइपुगेँ, पछाडि आउनु हुँदैछ थुप्रोजना। यहाँ माथिल्लोमा हो अब चाहिँ उपर नाच्ने ठाउँ चाहिँ, तर कालमा काल देखिँदो रहेछ यहाँबाट चाहिँ। हजुर त अघि आइस आएर नाच्नु सुरु गरिसक्यो यता। अहिले चाहिँ धमाधम नाच्नु सुरु हुँदैछ, मान्छे धेरै त्यत्रो मान्छे हुनुहुँदो रहेछ। यतातिर छाता ओढेर सबै बस्नु। यतातिर ढोल बजाउनु हुँदैछ। दाजुहरू। सञ्जय चाहिँ यहाँनिर नाच्दैछ, ऊ त्यहाँनिर हौ। अघि बिहानै आएको, यो चाहिँ भाइ चाहिँ पर छ, सानो भाइ चाहिँ। चाकेर आउनु भएको छ। यहाँ चाहिँ यस्तो छ। यता चाहिँ दोकान रहेछ, यहाँ मासतिर चाहिँ। यता नाच्दै हुनुहुन्छ। अन्जे राई चाहिँ यहाँ बसिरहेको छ अघिदेखि। भाइ
अन्जे फोन खोइ।
बस्दो रहेछ यहाँ। यहाँ बस्दो रहेछ भाइ चाहिँ, यहाँ सुत्दै चलाउनु हुनुहुन्छ। भाइ ननाच्ने, ननाच्ने,
तपाईँ कता कता हिँड्नुहुन्छ त्यता त्यता हिँड्नु।
त्यसरी क्यामेराले यसरी फसाउन।
यसो हल्का यसो गर्नु।
त्यहाँ म वेदनासँग जान्छु है, यो भएन।
आउनुभयो सबैजनाले। अब चाहिँ खाजा खाने अरे, खाजा खाने हो, त्यही भएर बिसाउनु भएको। यतातिर पनि खानु हुँदैछ खाजाहरू। हाम्रो भाइ चाहिँ नजानी ननाच्ने। चाहिँ सबैजनाले बिसाउनु भएको छ। सबै खाजाहरू बाँड्दै हुनुहुन्छ माथितिर। सन्जय चाहिँ यहाँ लिएर आएको छु। नि फेरि भने
कसैले भन्दिनँ म।
राइनीको छोरी हो नि त।
राईको छोरी है।
राईको छोरी।
मिठो न मिठो छ। कहाँबाट लिएको?
जानु है भाउजू जाँड। खाऊ दुईजना। त चाहिँ मेरो साथीहरूले चिसोहरू खाँदैछ। के गर्नु पर्ने यहाँ खाजा? हामीलाई पनि खाजा। यहाँ चाहिँ हामीले खाजा थापेर खाने हो। यहाँ खाजा खाजा थापेर चिउरा खाजा आयो हाम्रो चाहिँ, खाने हो अब। अहिले चाहिँ चिसो आयो। गर्मीमा मिठो हो।
कस्तो छ अरे?
ला खाजा आइसकेको छ साथीहरू। बोलेकै सुनिँदैन, झ्याम्टाहरूले बोलेको सुनिँदैन। अहिले चाहिँ खाजा खाइसकेर पनि सबैजना नाच्नु हुँदैछ। म चाहिँ नाचेको छैन, कतितिर सबैजना नाच्नु हुँदैछ, हामी चाहिँ नाचेको छैन।
मेरो
सबैजना नाच्नु हुँदैछ फङ्सनको लागि।
खिच त्यसरी खिच।
यता हुनुहुन्छ हाम्रो दिदी, खिच कि खिच भन्दै हुनुहुन्छ। नाच्नु है, नाच्नु। अब चाहिँ हामीहरू घर जान लागेको। यहाँ शर्मिला भाउजू खोज्दै गरेको, कता जानुभयो जानुभयो। अब चाहिँ घर फर्किने बेला भयो, तर सबैजना फर्किँदै हुनुहुन्छ। चाहिँ अब घर फर्किँदैछु, अरूहरू चाहिँ नाच्दै हुनुहुन्छ। ढिलो भयो, घरमा कोही पनि हुनुहुन्न, त्यही भएर फर्किँदै गरेको। भाइ र शर्मिला भाउजूहरू चाहिँ सँगै आउनुहुन्छ, म चाहिँ फर्केको। अब सबै नाच्दै हुनुहुन्छ। अहिले चाहिँ म तल तेर्सो बाटोमा आइसकेँ। मेरो चाहिँ घरमा काम छ, त्यही भएर म चाहिँ एक्लै छिटो हिँडेको। अरूहरू चाहिँ अलिक भरै आउनुहुने अरे, त्यही भएर रात पनि परिसक्यो, 5:30 जति भइसक्यो। अनि त्यही भएर म चाहिँ हिँडेको घरतिर। जेठो भाइ र कान्छो भाइ चाहिँ भरै आउने रे उनीहरू चाहिँ, त्यही भएर छोराखेको मैले चाहिँ। म मात्रै अहिले चाहिँ फर्किँदैछु एक्लै। सावा गाउँहरू देखिँदैछ यहाँबाट। म चाहिँ यता जाने हो, मेरो बाटो यता। म चाहिँ ऊ त्यता जाने हो, ऊ त पाखातिर मेरो घर। सबैलाई छोराखेँ मैले चाहिँ, म मात्र जाँदैछु। साउ खोला भन्छ, साउ खोलामा आइसकेँ। खोला उता छ, बाटो यस्तो छ।
नछरो यस्ता छ साँगो खोला त खोला झर्ना यहाँबाट तलतिर जान्छ। आमामा ढुङ्गा कत्रो हो यहाँ, ठुलो न ठुलो ढुङ्गा रहेछ नि। बाटो यस्तो छ ए हाम्रोतिर चाहिँ गलियो। मैले चाहिँ आज खासै मजाले चाहिँ भिडियो बनाउनु सकिनँ, किनभने भर्खर भर्खरै बनाउँदै गरेको अनि खासै आएन पनि, अनि कस्तो नर्भस पनि भएको है सबैको छेउमा खिचिनु पनि। तपाईँहरूलाई कस्तो लाग्यो? खासै राम्रो त भएन होला आज, सबैतिरको खिच्नु मैले मजाले जानेन भन्दा पनि अलि लाज पनि लाग्यो, त्यही भएर। अहिले चाहिँ म यो उकालोमा आइसकेँ। अब यहाँदेखि चाहिँ हाम्रो घरसम्म उकालै उकालो छ, यो उकालै उकालो हिँड्नुपर्छ। अघि हामी गएको ठाउँ चाहिँ पार्यो, मजाले नदेखिने रहेछ, कालो देखिँदो रहेछ। यस्तो उकालो छ है म जाने बाटो चाहिँ, हाम्रो घर जाने बाटो चाहिँ यता। अहिले चाहिँ म उकालो उकालो नै हिँडिरहेको छु, अझै गलेर हैरान भइयो, कस्तो कालो देखिने रहेछ। घर छेउमै आइपुगेँ, घर आइपुगेँ नै भन्दा हुन्छ। मम्मी कुरालो उठाउनु भएछ। घरको मान्छेहरू के गर्दैछन्? मम्मी बुनाइ के गर्दैछौ? हजुर मासु? म त केही पनि ल्याइदिनँ, म आउने बेला त दोकान उठिगएको थियो। मम्मी के गर्नुहुन्छ?
तमासा यसको सानो तमासा गरेर गएको छ। त्यो भेस्ट पो लाउनु होला, सेन्टी भेस्ट। खोइ अरू चाहिँ
के गर्नु चाहिँ म अरू छोराएको नि, म चाहिँ आएको। आजलाई चाहिँ भिडियो यति नै यहीँ टुङ्गिएको छ। भाइहरू चाहिँ भरे बेलुका मात्रै आउँछ होला, दुईजना भाइहरू। म चाहिँ घर आइपुगेँ, अब यताउति के के गर्नु छ, काम छ, त्यही भएर चाहिँ म छिटै आएको।
फागु नाच्नु घरमा आइपुगेछ।
हजुर
फागु नाच्नु गएर आइपुग्यो।
साकेला नाचेर आइयो, खुट्टा पनि दुखिरहेको छ अलिअलि। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला सबैजनाले।